आजको कार्यव्यवस्था परामर्श समितिको बैठकमा हामी पहिलो दिन 18 गते चाहिँ कसरी सदनलाई अगाडि बढाउने भन्ने बारेमा कुराकानी भयो। त्यो दिन सबै राजनीतिक दलका तर्फबाट शुभकामनाका साथ बैठकलाई सुरुवात गर्ने भन्ने कुरा भएको छ एउटा। अर्को कार्यतालिका, हामीले यो माघ महिनाभरिको पाक्षिक कार्यतालिका भनौँ, 18 गतेदेखिको यो महिनाभरिको पाक्षिक कार्यतालिका चाहिँ सम्मान्यज्यूले प्रस्तुत गर्नुभएको थियो। त्यसमा थोरै परिमार्जन गरेर त्यसलाई चाहिँ पारित गर्ने काम भएको छ। दोस्रो विषयवस्तु, त्यहाँ केही विषयवस्तुमा छलफल पनि भयो। छलफल खास गरेर अध्यादेशका बारेमा पनि छलफल भयो र अध्यादेश मध्येमा पनि एउटा आर्थिक कार्यविधि तथा उत्तरदायित्व विधेयक जो संसदको समितिमा चाहिँ छलफलमै छ, त्यसैमा सरकारले अध्यादेश ल्यायो। यो नियमअनुसार, हाम्रो प्रचलनअनुसार, हाम्रो संविधानअनुसार यो मिलेन, यो के हो भन्ने बारेमा हामी कुराकानी उठायौँ। त्यसपछि त्यो कुराकानीकै क्रममा हामीले अरू अध्यादेशमा भएका जति पनि विषयवस्तुहरू छन् तिनलाई त हामीले प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामीले 4 गते दल सबै 7वटा चाहिँ राजनीतिक दलको तर्फबाट 5वटा बुँदामा हामीले आफ्ना विषयवस्तु राखेकै छौँ। ती कन्टेन्टका बारेमा त हामी सदनमै गएर आफ्नो कुराहरू राख्ने गर्छौँ। तैपनि सरकारले अध्यादेश चाहिँ यति थोरै समयमा किन ल्यायो भन्ने बारेमा हामीले चाहिँ विषयवस्तु उठायौँ। माननीय मन्त्रीज्यू पुरै समय त बस्नु भएन, तैपनि उहाँले आफ्नो चाहिँ जवाफ दिने क्रममा अब यो सरकारको आवश्यकता भएर हामी ल्यायौँ भन्ने कुराकानी भयो। त्यसपछि त हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ। योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले 6-6वटा त आएकै छ अध्यादेश। त्यो 6वटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ। अब आरोप प्रत्यारोपका विषयवस्तुहरू चाहिँ फिल्डमा गएर तथ्यबाट चाहिँ के गर्नुपर्छ भने सत्य खोज्नुपर्छ। म आरोप प्रत्यारोप चाहिँ उत्तेजना यतातिर चाहिँ लैजान हुँदैन। देश कतातिर गइरहेछ, जनताले के खोजेका छन्, हामी कतातिर लैजाने हो, यो मुख्य विषयवस्तु हो। मैले नीतिगत कुरा, सैद्धान्तिक कुरा, संविधान र नियमका कुरा हामी पालन गरेर गएका छौँ कि छैनौँ, हामीले कतातिर लैजाने हो, आम देशलाई राजनीतिक दलहरूले कसरी गाइड गर्ने हो भन्ने विषयवस्तु मैले यो कुरा राखेँ। र यसका साथसाथै मेरो अहिले पनि भनाइ के छ भने संसदमा बैठकहरूका चाहिँ पुगेनन्, भएन। त्यसो भएपछि त हाजिरी कुन समितिमा यो 4वटा अधिवेशनको हाजिरी चाहिँ बाहिर फ्ल्यास गरौँ, को को उपस्थित नभए कारणले गर्दा ती ढिलो भएका रहेछन्, थाहा भइहाल्छ नि जनताले। जनताले त अब झुक्क्याएर ढाँटेर एउटा कुरा भनेर त भएन नि, सत्य कुरा के हो, सही कुरा के हो, कसले ठिक ढङ्गले काम गरेको थियो, कसले चाहिँ ठिक ढङ्गले काम गरेको थिएन भन्ने कुरा त्यो त देखिन्छ। यो कुरा नै हामीले आज राख्यौँ। अब बाँकी रहेका विषयवस्तु त हामी चाहिँ जो अध्यादेशका कन्टेन्टका कुराहरू छन् त्यहाँ मिलेका छैनन्, ती सबै कुराहरू त हामी त्यहीँ नै सदनमै उठाउँछौँ। अब 18 गतेदेखि चाहिँ हाम्रा आफ्ना विषयवस्तुहरू, जनताका आवाजहरू हामी त्यहाँ उठाइरहन्छौँ।